अहिले चाहिँ हामी दैलेखमा पुगेँ। अनि यो पारी चाहिँ अछाम रहेछ। अछाम होइन भाइ, यो भाइ? अछाम जिल्ला। बाबुको नाम के हो? नाम?
नाम दिप्सन।
दिप्सन? दिप्सन। गुड मर्निङ सबैजनालाई। अनि आज डे 3। अब त खोलातिर तातिनुपर्छ है काली। प्याकस्याक गरेर अब जान्छु। अब भिडियो नि अब एडिट गरेर भ्याएँ, अब अपलोड नि गरिदिइसकेँ। अब अपलोड त भयो, पब्लिक चाहिँ भरि हुन्छ होला।
जुने ब्रोको फ्यान हो।
हँ? जुने ब्रोको फ्यान हो?
जुने ब्रो कि सानो काली, को मनपर्छ?
सानो काली मनपर्छ कि जुने ब्रो मनपर्छ? बोल न बोल।
जुने ब्रोलाई के भन्नु? जुनेलाई के भन्नु ल भन्नु ल भिडियो।
बाबुहरूलाई हामी सँग भेट्न मन लाग्छ भनेर हामी यहाँ बसेको है।
जानु नगरे यहीँ बस्नुपर्छ बस्छु।
भाइ नि लजाउने रहेछ, बाबु नि हामी जस्तो लजाउने रहेछ। अनि अब आज चाहिँ हामी कर्णाली र भेरीको दोभानमा जान्छौँ, तर पानी त वाइल्डै ठुलो होला। अब आन्द्रा सान्द्रा खोजेर यसो वेटिङ थाप्ने अनि यसो स्पुन रापालाहरू खेल्ने। हेरौँ अब के कसो हुन्छ। अब आज चाहिँ ट्राई गर्ने हो। घरमा होइन, माथि माथितिर जाने होइन।
एउटा त पार्ने पार्ने नै।
एउटा जङ्खी पार्न पाए हुन्थ्यो क्या। यता टाढा आएको दुःख गरेर। लगभग हामीलाई कति लाग्यो?
19 घन्टा लाग्यो।
है टोटल कि हिजो अस्तिबाट हिँडेर। हिजो कति 7.5 घन्टा लगाएर होइन भेरी पुगेको?
7.5 घन्टा।
त्यहाँ भेरी खोलाबाट नि अझ यहाँ सुर्खेत आउन त 1.5 घन्टै लाग्यो।
अब कस्तो भनेपछि अब त्यस्तो खासै टाइम त लाउनु नपर्ने हो। हरेक ठाउँमा अब सोध्दै आउँदै सोध्दै आउँदै गर्दाखेरि अनि कन्फ्युजन के बाटो हो कि होइन, हो कि होइन जस्तो भयो नि त। त्यो भएर पनि टाइम लाग्यो नि।
अनि फेरि दिपायल के अरे डोटी नै, डोटीको बाटो पनि सोधेको हो, डेन्जर वाइल्ड छ, टाढा अरे होइन।
टाढा अरे, अरूभन्दा नि भाषै बुझ्दैन भन्दा बुझ्दैन हुन्छ, गाह्रो हुन्छ कि।
डोटीमा। अब बिहान हिँड्यो भने बेलुका पुग्छ भन्छ क्या अरे। खास त हाम्रो सब प्लान के थियो भने पहिला भेरी खेल्ने, अनि त्यसपछि कर्णाली खेल्ने, अनि लास्ट इन्डिङ चाहिँ डोटीमा गर्ने प्लान थियो सेती कर्णालीमा। हेरौँ अब के कसो हुन्छ, अब के हुन्छ के अरे एपिसोडले अब के भन्छ होइन?
के सरप्राइज हुन्छ होइन?
जस हिजो नि खेल्नु हुन्थ्यो, अति थाकिदिएँ क्या। अनि त्यो भएर अनि हिजोको भिडियो नि खासै राम्रो त खिचेन, अपडेट टाइपको जस्तो पुगेछ है सुर्खेत भन्ने टाइपको जस्तो। अब आजबाट चाहिँ राम्ररी खिचिन्छ र अब एक्साइट गरौँ अब। जाउँ होला।
निस्किने।
अब चाहिँ खाना खान लाग्यो, अहिले 8 बजिसक्यो। अब खानासाना खाएर खोलातर्फतिर। म मासु त धेरै हाल्थेँ क्या, खान सकिला?
नसक्ने अब खानुपर्छ।
आफ्नै घर सम्झेर खानु भनेर अब सम्झेर खाने पनि जस्तो त्यस्तो उस फिल नभएको है, आफ्नै जस्तो फिल भयो क्या। त्यो अब यसो खाना खान्छौँ अनि खोलातर्फतिर। ल अब उतै खोलामा गएर भेट्नुपर्छ। अहिले चाहिँ हामीले खानासाना खाएर अब खोलातिर जान लाग्यो। यहाँ हाम्रो आजको गाइड गणेश ब्रो। अझै कति घन्टा लाउँछ नि? 2 घन्टा लाउँछ नि। ओहो, आज नि चाक दुख्ने भयो भनेपछि। यस टाढै रहेछ है यहाँबाट फेरि अझै। लगभग दमौली गयो जस्तो त रहेछ त नि। 2 घन्टामा त दमौली पुग्छ होइन र, पोखराबाट दमौली त। अब खोला सोला नि हेर्नुपर्छ। म्यापमा त राम्रै देखेको थियो क्यारे, अब आँखाले देख्ने थाहा हुन्छ अब कस्तो छ भनेर। अब जहाँ लाउँछ त्यो त ठुलै नै होला जस्तो लाग्यो क्यारे दोकान चाहिँ। अब खोलामा गएर भेटौँला।
फाइनली बजारमा चाहिँ पुग्यो।
यसलाई के बजार भन्छ?
बाबिया सर। अघिको बटी सर, यो बाबिया सर। अब हामी त्यहाँ गएको।
हो, मेटिस कहाँ किन्ने त नि? अब हामीले किन्न पर्ने भनेको म्याटिस, तेल अनि प्याज अनि चाउचाउहरू अनि पानीहरू किन्न बाँकी छ। अनि आजबाट हाम्रो खोलामै बास हुन्छ। ल ल ल ल ल, बल्ल खोला भेट्यो 3 घन्टाको राइडपछि। भेरी रहेछ। अनि अहिले चाहिँ म कुइनी भन्ने ठाउँमा पुगेँ, यसो मासु सासु पानी सानी लिन। अनि आज चाहिँ यसो भेरी र कर्णालीको दोकानतिर बस्ने भनेर आएको। अनि यसो मैले यहाँ भाइलाई पनि भेटेँ, जस भाइले दोकान देखाउनमा मदत गरेन। भाइ कान्छो भाइको नाम के अरे?
गणेश।
अनि अर्कोको?
सुनिल।
ल ल, भोलि रमाइलो गर्नुपर्छ है। जस अब म बोल्न सक्ने भनेको बच्चाहरूको अगाडि मात्रै हो। जान होइन नि स्कुटरमा। के चलाउने हो? के चलाउने हो? अहिले ट्राई गर्ने हो? ट्राई गर्ने हो? अहिले हातमा राखेर मेरो अगाडि बसेर क्या, यस्तो यस्तो बटाएर है, ट्राई गर।
चलाइदिनु त।
ल, बिस्तारै। ल ल, वात्त नबटाएर है, बटा बटाएर। ल ल ल, भोलि भरे रमाइलो गर्नुपर्छ है। भरे हामीसँग गाउँ चाहिँ आउनु होइन, नआएन भोलि बिहान आउन। अब मासु सासु नि किनेको अरे। अब हामी अब किन्न पर्ने भनेको पानी अनि तेल। आज फेरि कर्णालीको त्यो दोकान फेरि दुईजना मात्रै हुन्छ, म र काली मात्रै हुन्छ। अनि हाम्रो सुर्खेतको ब्रो चाहिँ हिजो फर्किन्छ। जस धेरै हेल्प गर्दै ब्रोले चाहिँ यहाँ लगभग 3.5 घन्टा लगाएर आएको यहाँ चाहिँ। पटा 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 पटा। यसो रमाइलो गराइदिएको कि बच्चाहरूलाई। यिनीहरूले भोलिबाट हामीलाई हेल्प गर्छ नि, यसो नेट भएको ठाउँमा लान्छ होइन। वाइफाई त छ होला नि यता? ल ल, भनेपछि भिडियो अब रेगुलर हुन्छ होला भनेपछि अब चाहिँ यहीँ होइन? ल ल, भयो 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 भयो। ल ल, पानी ल। सामान नि किनेर आयो यसो भाइहरूको मद्दतले। हामी बस्ने चाहिँ उता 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 माथिबाट आएको कर्णाली भयो, यताबाट आएको भेरी, त्यहीँ बस्थ्यो नि जोइन्टमै।
ऊ त ऱ्याफ्टिङमा। धेरै धेरै धन्यवाद गणेश सरलाई।
अँ अँ
हामीले
ठिकै छ।
जस सही हामीलाई स्पोटमा ल्याइदिनु भएन, जस 3.5 घन्टा लगाएर, 3.5 घन्टा 4 घन्टा भयो क्या जस्तो लान्छ घरिहरू त।
2 घन्टा।
बढी लाग्यो, बढी लाग्यो, 3 घन्टा बढी लाग्यो।
2 घन्टा अलिकति बढी लाग्यो।
10 बजी हिँडेको हामी, अनि 12:30 भएको।
12:30मा आइपुग्यो।
खै म त
12:30मा त उसँग आइपुगेको क्या।
होइन 9 बजी हिँडे जस्तो लाग्थ्यो त।
होइन होइन,
हिँडेन कि?
हो।
9 बजीसम्म त खाना खाँदै।
अब हामी दुईजना मात्रै हुन्छ होला अब।
आधा दुईजना।
यो बाबर छ।
बस्ने हामी टेन्टमा।
त्यस्तो हुँदैन।
त्यस्तो त झन् बरु हाइले बरु बाटो साह्रो व्यवस्थित गरेर
ल हुन्छ हुन्छ। ल अब उता गएर टेन्सन बनाउनुतिर लाग्छौँ। त्यो सामान ल्यायो है। अनि हजुरलाई धेरै धेरै धन्यवाद। जाँदाखेरि भेटेर जान्छु हजुरलाई।
त्यहीँ भेटेर पसेर जान्छु। तपाईँलाई फोन हानेर आउँछ आउँदा। तपाईँ बिजी भयो नि बच्चाहरूलाई भेटेर जानु नानीहरूलाई।
दाइ म त त्यहीँ हुन्छु, त्यही घर पसल त्यहीँ छ अगाडि नै काम गर्ने ठाउँ।
हुन्छ, अब हिँड्यौँ न त है। अहिले चाहिँ हामी यहाँ भेरी र कर्णालीको दोकानमा आएको अरे।
रातो गौँडामा त पानी नै
लास्ट थकित देख्दा मात्रै नजिक रहेछ, दिन त टाढा रहेछ यार। त्यही माथि यो बेडिङ नुहाइदिने।
यसो नुहाइदिनु पऱ्यो कि कर्णालीको पानीमा नुहाएर कालो हुनु पऱ्यो क्या।
भाइ नआउने थत कति थाक्यो यार।
देख्दा मात्रै नजिकै।
पहाड हेर्दा त सानो देख्थ्यो नि यो। हेर्न अहिले फोटो।
दोभान चाहिँ उता छ, यता साइडबाट कर्णाली आयो, कर्णाली आयो, यता साइडबाट भेरी। ल अब एकछिन नुहाउँछु, अनि त्यसपछि टेन्सनहरू गाड्छु, अनि वेटिङहरू बनाउँछु, अनि यता दोभानतिर गएर चाहिँ यसो लुरहरू ट्राई गर्छु।
बेलुका के त्यहाँ बेलुका चाहिँ त्यहाँ ट्राई गरौँ है। त्यहाँ अब उता टुँडाबाट यता बित्ता खाँदै ल नुहाइदिउँ ल, यसो नुहाइदिनु। पानी चिसो हुन्छ होला है यहाँ त है?
धेरै चिसो पनि हुँदैन।
हामीले चाहिँ टेन्सन बनाइसकेको थियो अघि नै, अनि आन्द्रामा थापिरहेको थिएँ के अरे, तर अति गर्मी गई। जस थापेन थाप्दैन नि। कसले मेरो भिडियो खिचिदिन्छ? आऊ आऊ, अच्छा खिच। म र उस हान्दा यति बोकेर पो दिँदैन है क्यामेरा है। अब यो चाहिँ आन्द्रा भएन, अब आन्द्रामा वेटिङ, अब गोच पार्ने, ठेडो माछा पार्ने। आऊ यता त नअड्किने, कता कुन साइडमा हान्नुभयो क्या? ल म चाहिँ यहाँ थाप्छु, उता थापेको थिएँ, अड्केको अड्के भयो क्या, त्यो भएर अब यहीँ थाप्छु। टाढो त नफाल्नु भाइ। के भाषा बोल्छ हँ? भाषा त अर्कै अर्कै छ त तिमीहरूको त। बोल्न बोल। लजाउने फेरि क्यामेरा अफ गरेपछि है, ए के अरे क्यामेरा अन गरेपछि लजाउने। अफमा त खै कस्तो हरि बोल्ने रहेछ कर्णाली भाषा क्या। के हो नाम चाहिँ, पुरा नाम?
सुनिल देवकोटा।
सुनिल देवकोटा। अनि अर्कोको?
गणेश विक।
बोल्ने शैली चाहिँ अर्कै हुने रहेछ यहाँतिरको। हाम्रो किन वेटिङ थापेको किन अड्केको अड्केको गर्छ भन्छ त यहाँ है, त्यहाँबाट माथिसम्म सब सुल्की पासो थाप्ने रहेछ क्या। यत्रो यत्रो त्यो 80को धागोमा यत्रो यत्रो डल्लो बनाएर बिच बिचतिर थाप्ने रहेछ नि, त्योहरू पो हाम्रो अड्केको अड्केको गर्ने रहेछ। अब यो ठाउँ नि खासै चित्तै बुझेन। त्यो झन् दोभानमा झन् कस्तो राम्रो रापालाई खेलेको थियो, मुभमेन्ट आएको थियो, डाइरेक्ट हेरेको त सुल्की पासै रहेछ, त्यहाँ अड्केर आइराखेको। यस्तो डुङ्गामा चढी चढी थाप्ने रहेछ नि, वार पार पारी पनि थाप्यो, यता पनि थाप्यो, जतासुकै थाप्ने रहेछ। यो लोकेसन नै ठिक लागेन। अब भोलि अब नयाँ लोकेसन खोज्नु पर्ने होला। तिमीलाई थाहा? भेरीमा, भेरीको माथि माथि क्या?
के त थाहा छैन।
जे भयो नि त, यत्रो टाढा आयो। अब हजुरहरूलाई थाहा भने यसो कमेन्ट गर्नु होला होइन। अब हामी त अन्जान हो यो ठाउँमा त। वेटिङ थापेछ अड्केछ, वेटिङ थापेछ अड्केछ, सब सुल्की पासमा अड्किने कि। यहाँ त घामले अति हान्ने रहेछ त। तिमीहरूलाई गर्मी हुन्न?
बानी बसिहाल्यो।
अब खानसानातिर बनाउनेतिर लाग्नु पर्ला जस्तो। म चाहिँ अब दाउरा नै खोज्नु पर्ने होला। फेरि यहाँ दाउरा पनि छैन कि, हामी पारी बसेको भए ठिक्क हुने रहेछ। फेरि पारी जानलाई दिन त टाढा रहेछ, घुम्न पर्ने रहेछ क्या। पारी त कमसेकम रुखहरू छ, छारीहरू छ नि त। यता त बगरै बगर मात्रै। दाउरा कहाँ कहाँ पाउँछ यतातिर?
के खोजेपछि पाइन्छ।
पाउँछ? खोज्दा नि?
जाऊँ न त।
जाऊँ न त ल।
सधैँ माछा साछा पर्दैन, यो काम छैन। अघि नै थाहा भएको भए त बरु उतै जान्थ्यो नि काले। यता फेरि यहाँको लोकलहरूले न नि उतैबाट उता दोभान छमै सुली पासो थाप्दा रहेछ क्या। थाप
सब कुरेर बसिराख्यो नि।
रातभरि कुद्ने रहेछ क्या।
अँ, उता माथि कुर्दो रहेछ कि तिनीहरू चारजना कुरेर बस्दो रहेछ। डेन्जर पर्छ र पऱ्यो नि।
अझसम्म दुइटा टोली आयो भने नि यहाँ। अब कतातिर हुन्छ केटाहरू? अघि उता गएको थिएँ अरे, उता पनि ठिकै छ भने अब उतै जानु पर्ला नि है।
धेरै तल छ कि जानु पर्ने।
त्यो भाइ नि गयो
सामानै धेरै छ अरूभन्दा पनि।
है, कसरी आयो होला जस्तो नि कि यति धेरै बोकेर के सामान क्या। बिचरा त्यो भाइले बिचरा दाउरा चाहिँ खोजिदियो यार। कर्णाली
सकिन्छ त नि यत्रो सामान लान दुईजनाले।
ओहोरदोहोर गर्न त मिल्दैन होला है।
ओहोरदोहोर गर्न त वहाँबाट त धेरै टाढो पर्छ नि, ढुङ्गै ढुङ्गा। यो यहाँ पस्छ त, छोडिदेऊ त एकछिन, छोडिदेऊ त यहाँ टेम लाउ त।
ल थकित भयो, लास्ट दुःख भयो यार। उता हान्ने ठाउँ नभएर यता सरेको के अरे। कालेले फेरि लोकेसन बिर्से जस्तो छ फेरि। सामान यति धेरै छ, यसरी बोक्न परेछ। सामान त्यहाँ छोडेछ अझ फेरि, अब फेरि जानुपर्छ। दुःख पायो। उताबाट हामी यहाँ 2 किलोमिटर जति हिँड्यो क्या। अब उता अब खेलौँ भने अब वेटिङ पनि उ छैन, ट्रापला पनि छैन, सबमा थाप्दैछ नि सुली पासो। अनि त्यो भएर नि यतिकै खेर गर्नु, यतिकै नाइट खेर जानुभन्दा त बरु यता आएर खेलौँ भनेर यता राम्रो थियो, ठिकै थियो भनेर थियो कालले। दोभानमा आएर कामै नरहेछ। खै भेरीको दोभानमा पनि जाने भन्ने सोचिरहेको थिएँ के अरे, सानो भेरी ठुलो भेरीको, त्यहाँ नि यस्तै होला भनेर अब नजाने भयो। दुःख भयो, दुःख भयो। पायो लोकेसन। फेरि यो माथि चाहिँ फेरि मान्छे गाड्ने रहेछ, अनि हल्का माथि चाहिँ जलाउने रहेछ फेरि। उता फेरि आग लागि भइरह। पायो
ठाउँ त छ कि त्यहीँ ठिकै।
अघि हेरेको केटाहरूले लोकेसन।
ठिकै छ, त्यहीँ गएर खदा खर्च बस्नु ठिकै छ कि त। ल।
अहिले फेरि बेडिङ खोज्दै अब अघि कहाँ छोडेको थियो, अब कहाँ छोडेको थियो नि बेडिङ हामीले? यसो यस्तो ढुङ्गा ढुङ्गातिर थियो क्या, यतातिर हो क्या?
त्यहाँ त देख्नु पर्ने हो।
ए त्यहाँ नि बिर्सिन्छ भनेर उता बत्ती बालेर छोड्दैछ हामीले, लोकेसन बिर्सिन्छ भनेर। नराम्रो दुःख पायो।
भोलि फर्किदिने।
यो ठाउँ त नसुन्न,
झ्याला।
दुःख मात्रै पायो। अब फेरि बेडिङ पनि पाएन कि फेरि। अब यत्रो टाढो आएको थियो र आएको थिएन जस्तो लाग्थ्यो त। पायो
भेट्यो भने त
भेटेन है।
त्यो छोड्न त मन लागेको थिएन कि सामान।
होइन काले, म यतातिर छोडे जस्तो लाग्थ्यो कि माथि माथितिर, यो माथि माथितिर। बेडिङै बिर्से कहाँ छोडेन हामीले यार। बल्ल बल्ल भेट्यो। यो नभेटेको त टेन्सन पर्ने क्या। म बोक्दिनँ
जाउँ जाउँ।
अनि काम आगो फुक्ने काम नआउला। ए म त भुते छल गरेछ कि यार, यहीँ राखेको बेडिङ कहाँ गायब भनेर बसिरहेको कि।
त्यो टाढा त यहाँबाट लाइटै देख्दैन, त्यहाँ बालेको छ।
अन्त नि हाम्रो बालेको लागि त दिएछ नि, फेरि लोकेसन हराउँछ, के अरे राखेको लोकेसन हराउँछ भनेर लाइट बालेर राखिदिएको थिएँ, अनि लाइटै देखेको छैन। ल अब उतै गएर भेटौँ ल। हामीले यहाँ टेन्ट सेन्ट नि बनाइसक्यो, अनि यता भात नि पाकिसक्यो,
थाहा छ त्यो दोभान त्यहाँ त होइन क्या, दोभानमा त्यस्तो हुँदो रहेछ।
अनि यता मासु, अनि यता केटाहरूसँग बोल्दैछ, दुःख सुनाउँदैछ कालेले।
धेरै दुःख भन्छ भक्तले बुटोल कटेसी त सुर्खेत त आइहाल्छ नि भनेको बल्ल आज पनि 3 घन्टा आयो नि लगभग।
हामीले ग्यासमा बनाउनुको रिजन चाहिँ सँगसँगै पाक्छ होला बनाएको के अरे भोक लाएर। खै भात पाकिसक्यो कि अझै पाक्ने नामै लेखेन। केटा नि आउने भनेको होइन? माछा पऱ्यो भने आउने भनेको केटा नि जोसिरहेको थियो त।
पार्नुपर्छ केटाहरू, पार्नुपर्छ।
अँ खै त्यो वन मान्छे कता गयो?
तालपरे जुनेर पनि आउनु बेर छैन त्यहाँ।
वन मान्छे कता गयो क्या?
वन मान्छे ढलेसक्यो, नक भइसक्यो। सानो काले नक, जुने नक, के हो यस्तो?
अनि अहिले चाहिँ हामीले वेटिङ सुटिङ थापेर राखेको छौँ आन्ध्रमा। अब लुट त त्यस्तै भयो है।
लोड त त्यस्तो भयो, अब वेटिङै थाप्ने, अब बिहान उठेर हान्नु होला नि लोड।
अब काले त अघि नै खाना खाइसक्यो, अब चाहिँ मेरो टर्न।
खाऊ खाना राति 11 बजिसक्यो।
अब खाना खाएर अब त्यही हो, कान चाहिँ ठाडो पारेर राख्नुपर्छ रातभरि, किनकि अब
कान ठाडो पार्ने हो, अब त्यो घन्टी सुनेर बस्ने खाना खाना खाँदै माछा पानी।
फेरि घन्टी सुन्ने थाहा पाएन भने त फेरि रडै लगिदिन्छ फेरि। माछाहरू त फेरि ठुल्ठुलो उठेको अरे है।
ढुङ्गाले त्यस्तो थिचेको के अरे ठुल्ठुलो आधै हो थिचेर राखेकोले यत्रो यत्रो ढुङ्गाले होइन। हेरौँ।
बरु हुन्छ नि भन्नु खोजेको, बरु धागो लिएर गइदियोस्, बरु रड चाहिँ नलगिदियोस् कि। त्यही हो, अब खाना खान्छौँ। अनि त्यही हो, आजको भ्लग त्यस्तै भयो, राम्रो खिच्छु भनेको त्यस्तै भयो होइन। ल अब भोलिबाट चाहिँ राम्रो गर्छु होला अब, त्यही भन्दै ल। अनि के हो, भोलि नयाँ लोकेसन जाने कि?
नयाँ लोकेसनतिर गइन्छ होला बिहान हिँड्दाखेरि।
किनकि उता पर्ने ठाउँमै अनि सुली पासो दिन्छ थापिदिने रहेछ 5-6वटा टोलीले, वारीबाट पनि थापेछ, पारीबाट पनि थापेछ, टन्नै रहेछ। अन्त पारी त के अरे अर्कै अर्कै जिल्ला पनि अर्कै उस पनि रहेछ त। यता सुर्खेत भयो, उता पारी छुट्टै रहेछ, वारी पारी थाप्ने रहेछ।
कर्णालीको छुट्टै
अब जे जस्तो भयो नि अब होइन। ल अब म खाना खान्छु।
हान्ने।
अब पऱ्यो नि भिडियोमा आउँछ, पऱ्यो भने अब भोलि बिहान भेट्नुपर्छ। ल त्यही भन्दै ल काले ल अब दुईजना मात्रै।
ल पर्ला नि त्यही नि अहिले आउँछ क्लिप पऱ्यो भने। ल ल खाना खाऊ।
ल अब खाएँ म नि। गुड मर्निङ सबैजनालाई। अनि आज कर्णालीमा डेफो, अनि हाम्रो त्यस्तो केही नै भएन, च्यान्सेस केही भएन। रातभर हामीले के अरे आन्ध्रामा वेटिङ थापेर बसेको थियो, त्यस्तो केही भएन। अब नयाँ लोकेसनतिर जानु पर्ला जस्तो होइन काले। ल अनि गुड मर्निङ हाम्रो भाइहरूलाई। फेरि नयाँ भाइ ल्याएर रहेछ त, हिजोको भाइ ल्याएन, पानी ल्याएर बोतल पठाइदियो त हामीले।
घर गइहाल्यो, आएन आज।
क्यामेरा देखेपछि बोली चेन्ज भइहाल्ने भाइको नि, मेरो जस्तै। त्यही हो, यहाँ प्रायः सुली पासो खेल्ने रहेछ क्या, ऊ उतैबाट त्यहीँसम्म। हामी बसेको त उता होइन हिजो के
नि खेल्छ होला, भेरीमा नि खेल्छ होला माथिसम्म जस्तो लाग्छ मलाई।
भेरीमा नि।
धेरै पनि भिडियो नन स्टप त्यस्तै आउँछ।
अनि यहाँ चाहिँ हाम्रो खाजा पाक्दैछ, हिजोको रगो भात अनि हल्का मासु छ, यो खाएर अब चलिदिनु पर्ला। दुःख पाएँ है, के सोचे?
हिजो माथिकोले थाप्दैन भन्छ नि त यहाँ होला त नि भने अहिले के अरे बिहान आएको त यहाँबाट यहाँ यो साइडबाट मात्र कति चारवटा झिक्यो, ऊ त्यहाँबाट एउटा झिक्यो अनि गयो कि तिनीहरू पाँचवटा थाप्यो।
छैन भनिरहेको थियो त, थापे छैन भनिरहेको थियो त, थापे रहेछ त।
पाँचवटा थाप्यो।
एकैचोटि बोलिदिउँ है काले, खै काले एकचोटि सोध्यो त म चम्चा गर्ने घामझुम गरिदिउँ भात धेरै भयो त, धेरै हुन्छ फाल्थ्यौँ अलिकति, बाहिर नै खाने हो खान्छ र झोल थोरै नि भयो त।
यिनीहरूले नि खान्छ होला नि।
कस्तो आस हुन्छ, के सोचेर आएको खानीमा जाँदैछु हामी भनेर बसेको, खानीले खानी देखाइदियो।
ठाउँ त राम्रो हो के अरे, अब हान्ने ठाउँै नभएपछि के गर्नु।
फेरि न थाप्ने चुली पासो कत्रो कत्रो थाप्ने, यत्रो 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 ढुङ्गे धागे 80को 80-90को धागेहरू
15-16 किलोको सहर झुन्डाइदिन्छ त नि। अनि पानी मुनि अनि त माछा अड्केपछि त अनि कहाँ दचकेर कहाँ पुगेको पुगेको हुन्छ नि।
उलहरू होइन।
दुसो हान्नु भने दुसो निका खाली हुन्छ, हान्नु भने त दुसो त कहाँ हान्ने नि यस्तो काममा त सक्दै सक्दैन।
बालुवाको रापले त्यसै हान्ने, घामले त्यसै हान्ने। दुःख। ए, राति म 2 बजी बिउजेको यार, टवाङ गराउँछ यार। निन्दै नलाग्यो नि यहाँबाट त। पेट दुख्यो, बाहिर जाउँदा पनि डर लाग्यो। होइन, केही छैन खोला बाइक है, के अरे बगर बाइक के।
शीतल ठाउँ एउटा नि।
के भन्छ नि हेर्नु न, घाम लाग्ने ठाउँमा नै। भेरी साइड च्याप्ने कि कर्णाली साइड च्याप्ने?
कर्णाली साइड त रेन्जर घुमेर जानुपर्छ रहेछ।
भेरी च्याप्नुपर्छ कि हो?
जता पनि हुन्छ।
ल, अब यति खाएर अब नयाँ जङ्सनतिर होइन, अब कता अब थाहै छैन जङ्सन पनि। अब हेर्दै हेर्दै जाउँ, जता चित्त बुझ्छ त्यही बस्छौँ नि। र यो चाहिँ हाम्रो खाजा भयो, भुटेको भात। भुटेको त के भन्ने, मिठो खाएको छैन क्या, मिठो खान्छ यत्तिकै। कस्तो नुन नलाए जस्तो भएको है अलि, नुन नलाए जस्तो भएको अलि।
तिमीहरूको ठाउँमा हाल्दैौँ।
हुन्छ, तिमीहरूलाई पनि थाहा छैन नयाँ लोकेसन, भेरी साइडको के पर्ने ठाउँ।
माछा पर्ने ठाउँ।
अलि राम्रो राम्रो उस भएकोहरू। भेरीको पानी अलिक तातो रहेछ कि है, कर्णालीको चिसो रहेछ। फेरि अलि
यहाँभन्दा त कहीँ पनि मार्दैनन् भेरीमा।
हँ?
पासोमा मात्रै मार्छन् भेरीमा।
भेरीमा नि अलि तातो पानीमा अलि चान्स हुन्छ नि होइन, सरहरू क्या बस्ने चान्स। कर्णाली भन्दा त भेरी ठुलो लाग्यो मलाई त।
कर्णाली छ ठुलो।
यहाँ कता लास गाड्ने रे? त्यही माथि होइन, यो बगरको माथि। उता पारी, उता भेरी उसमा चाहिँ जलाउने होइन, कर्णाली उसकोमा चाहिँ।
भेरी गरेर अलि मिसिएको ठाउँमा जलाउँछन्।
राति छल त गरेको होइन हामीलाई, ढ्वाङ कि ढ्वाङ गराउँछ यार। हड्डी हड्डी रहेछ। अब यति खाएर यो यिनीहरू प्याकिङ स्याकिङ गर्छु नि, ल्याएको फोहोरहरू जलाइदिन्छु। त्यसपछि नयाँ गन्तव्यतिर सुरु, अब नयाँ जङ्सन खोज्नेतिर। ल, अनि अब यति खाएपछि भेटौँला। थाकियो त है। तर हिजो हिँडेकै हो है। हिजो हामी उता बसेको थिएँ, यहाँतिर बसेको थिएँ, त्यहाँबाट हिँड्दा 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 राति राति उता पुगेको। त्यत्रो धेरै सामान बोकेर चाहिँ। आज त कस्तो भाइहरूले हेल्प गरिदिने। ल, धन्यवाद छ हाम्रो दुइटा भाइलाई। थके भयो दुईजना, लोत पऱ्यो। यति धेरै सामान होइन, हामी स्कुटरमा बोकेर कसरी आयो जस्तो अनि यार। अब स्कुटर चाहिँ उता मुनि छ, उता मुनि छ। अब लिएर आएर फेरि अफरोड छ फेरि। आज कता कता जाने? त्यही असला भएको, दोभान भएको ठाउँमा जाने? असला
कर्णालीको असला मारेर
झ्यारो हुँदै यसो गर्दै गयो त्यो।
अरूभन्दा नि अब यहाँबाट जाँदै लाउँछ होला त्यो बजारसम्म पुग्नुलाई।
2 घन्टा जस्तो लाउँछ होला।
त्यहाँ 1 घन्टा अरे अनि
त्यहाँबाट फेरि उता 1 घन्टा, 1 घन्टा त्यस्तै, 1 घन्टा अलि बेसी लाउँछ भन्थ्यो। त्यता पम्प छ कि छैन र समस्या।
जस दुःख चाहिँ अति पाएको।
जस यहाँबाट तलसम्म अघि हामी बसेको भन्दा तलसम्म उस थाप्दो रहेछ नि, पासो नि।
है, उतैबाट यहाँबाट अझ उतैसम्म पास अझै।
त्यहाँ पनि गाह्रो भयो कि नयाँ ठाउँमा है, जताततै पासै पासो।
फेरि यहाँको फेरि जीविकै त्यही रहेछ होइन, त्यो माछाको भरमा जीविका चलाउने रहेछ नि। फेरि थाप्न पनि फेरि सानो सानोलाई होइन कि, फेरि ठुल्ठुलो रहेछ कि 15-20 केजीहरूको माछालाई। अब एकछिन रेस्ट गर्छौँ अनि त्यसपछि लाग्छौँ अब नयाँ गन्तव्यतिर। अब भाइहरूलाई हेर्न पाउनु, नाम सुनिल भाइ है होइन। अब पछि आयो भने भेट्नुपर्छ है, पछि आउँदा त ठुलो हुन्छ होला भाइ त। के बिहा गरिसकेको छ होला नि अहिले 14 वर्ष भने होइन?
बिहा छ होला।
यहाँतिर त 15 वर्षमै बिहा गर्छ अरे केटीहरूले चाहिँ 14 वर्षमा।
13-14 भनेको होइन केटीहरूले बिहा गर्ने यहाँ। तिमीले गर्ने अर्को वर्ष 15 पुगेपछि
गर्छ होला स्योर।
गर्छ होला पछि। तिमी कति पुग्यो?
12।
हजुर 3 वर्ष आउँदा चाहिँ बिहा गर्दो रहेछ भाइले चाहिँ अल्छी।
ए अब 3 वर्ष त रहेछ नि बिहा गर्न। भक्त त हेर त कर्णालीमा जाने त बाजे भइसक्छ होला अहिलेसम्म बिहा गरेन।
अब त्यही अब माछा परेन नि अब यहाँ घर जम गराएर बस्नु पर्ला नि, अब बालबच्चा जन्माएर।
म त जान्छु यार, 5 दिन लाग्यो।
बाटो सम्झेर नि जानु न मन लाग्यो, फर्किन मन लाग्यो पोखरा क्या। त्यस माछा परेको भए त खुसीले फर्किन्थ्यो नि त।
होइन यो सब यस्तो हो कि अब पर्नै पर्छ भन्ने त हुन्न। अब नयाँ ठाउँमा आयो यत्रो टाढा होइन, देखियो घुम्यो त्यही हो अब ठुलो कुरो। माछा अब पर्छ भन्ने त कहाँ हुन्छ त नि जतिखेर नि। अरूले नि मार्नु पऱ्यो, नयाँ ठाउँमा आएको अझ त्यही माथि आउने दिनमै माछा पर्नु पऱ्यो भने कहाँ हुन्छ। जाउँ न घुमौँ के छ र, एकचोटि आएको चारैतिर घुम्दिउँ अनि घरतिर हिँडिदिउँ अनि भक्तको अनि कर्णाली इच्छा पुरा हुन्छ अरे यस सिजन।
हिम्मत हारे छैन होइन। अब फेरि 3 घन्टाको राइड छ फेरि, त्यसपछि कति सामान बोकेर जाने बढी नै होला, हामी सोध्दै सोध्दै जानुपर्छ।
3 घन्टा बढीको होला नि, बाटो फेरि हरियो छ अब त, हिजो अस्तिको पिच पिच थियो।
त्यहाँनिर अब सामान बोकेर गदाले भारी बोकेको जस्तो बोकेर हिँड्नु पर्ने होला फेरि। ल अब जानु पर्ला जस्तो स्कुटर लिन। गएको भाइहरू ल राम्रोसँग बस ल, बाई टाटा। काली यिनीहरू त उदास पो भयो त, बाई भनेको त।
तिमीसित पनि त नि।
के हामीसँग जाने पोखरा?
नाइ जाने हो, जान्न त अनि त्यसो भए।
उदास भयो क्या बाई भनेको त बाई रे। ल ल
ल ल ढिलो हुन्छ।
ल भिडियो हेर ल भाइहरू, ल तिमीहरू नि आउँछ ल त्यो भन्दै ल। अनि अहिले चाहिँ हामी यहाँ भेरीको पुलमा पुग्यो। यसो अब खाजा साजा खान पर्ला। भेरी नदी पुल। कुन कुन माछा रहेछ? यो गोच हो, ठेड माछा हो। ए यो गरिदिनु न, एक स्टिक गरिदिनु न चाखौँ।
चाउचाउ पनि राख्ने हो?
हजुर चाउचाउ पनि राखिदिनु न।
ल।
हेर्नु न गर्दी सहरहरू रहेछ त। सिङ्गले फ्राई गरिदिने हो?
माछा त सब चिन्नुहुन्छ त हजुरले।
चिन्छ।
गर्दी सर्दी भन्नुभयो त कहाँ घर?
हामी पोखरा।
पोखरा। यहाँ कहाँ आउनुभयो त घुम्नु?
होइन यतिकै माछा मार्नै आएको हामी पनि, रमाइलो।
माछा मार्न?
पोखराबाट यहाँ माछा मार्न आउनुभयो?
ल ल ल।
हजुर
कतिजना हुन्छ? दुईजना?
दुईजना मात्रै हो।
ए रहर यसो न भनेर आउनुभएको?
हजुर रहर मात्रै हो।
रहर मात्रै।
हजुर
त माछा जहिले मार्नु है। आमै पोखरादेखि।
पनि आयो। यो माछा चाहिँ खास गोच माछा फेरि, गोच माछा चाखौँ न, रिभ्यू लिउँ। अझ खाइ खाएन गोच माछा है, कस्तो हुँदो रहेछ? चपाएको छ गोच टेस्ट कस्तो हुँदो रहेछ?
कस्तो कस्तो टेस्ट त्यस्तो छैन यो टेस्ट।
गोच ट्राई हान्नु न भन्छ त। गोच है।
हजुर,
फोक्से टेस्टलेस हुने रहेछ है।
आलो दुईटा भन्नु,
खासै मिठो नहुने रहेछ।
दुईटा गराइदिनु। आलै भने
फर्स्ट टाइम खायो, त्यस्तो टेस्ट चाहिँ लागेन है मलाई चाहिँ गोचको चाहिँ।
माग्यो माग्यो टाइपको,
मागो मागो टाइपको,
आलो गराइदिनु है।
त्यस्तो उस छैन कि माछामा कि
फोक्सो टाइपको कस्तो टाइपको रहेछ, टेस्टलेस टाइपको है। ल अब यति खान्छौँ अनि त्यसपछि हाम्रो गन्तव्यतिर लाग्छौँ। ल यति भन्दै ल यो चाहिँ 10 केजी गोचको माछा गरे है, फ्रिजमा राखेर यत्रो यत्रो रहेछ, खासै मिठो नहुने रहेछ, टेस्टलेस। अब कतितिर जाने नि सोधेँ यो कर्णालीको र यहाँ कहाँ कता जाने नि माथि? ल ल जाउँ न त।
माछा पार्ने ठाउँ त त्यही रहेछ, तर हान्ने ठाउँमा छैन।
अहिले चाहिँ हामी बोटेचौर भन्ने ठाउँ पुग्यो। अनि अहिले चाहिँ हामी के अरे हाम्रो त्यो गणेश ब्रोलाई कुरिरहेको। गणेश ब्रो चाहिँ उता सुर्खेतबाट दैलेख जाने रे, अनि बाटोमा पर्छ, अनि एउटा जक्सनमा छोडिदिन्छु भनेर। हेरौँ अब के कसो हुन्छ त्यो जक्सनमा।
माछा अनि त्यस्तो भयो हिँडेको हिँडे हिँडेको।
घुमे डुलेको जस्तो भयो क्या, डुल्न आए जस्तो भयो क्या। तर स्कुटरलाई मान्नै पर्छ है, कहाँ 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 पुऱ्याइसक्यो स्कुटर ल्याएर। अहिले यो के अरे कर्णालीको नयाँ ठाउँमा लान्छु भने हो, अब हेरौँ के कसो हुन्छ। त्यहाँनिर त्यो सुली पासो मान्छेहरू नभइदिए हुन्थ्यो कि
त्यो अन्त फर्किने हुन्छ, होटलतिर हिँड्ने नि हुन्छ।
के अरे। अनि हामी हिजो बसेको ठाउँ नि राम्रै ठाउँ हो क्या, जस राम्रो ठाउँ, राम्रो स्पोट हो। के गर्ने त्यहाँ सुली पासो नन थापिदिने रहेछ 4-5वटा ग्रुपले, खोलै कभर हानिदिने नि। गोच कस्तो लाग्यो नि?
थर्ड क्लास
थर्ड क्लास कालेर त एक पिस मात्रै खाएर रहेछ, मैले कालेको भए खाइदिएको, जबरजस्ती खाइदिएको क्या। त्यो माछाको स्मेल हल्का स्मेल मात्रै हुने रहेछ, छैन कि खाइ के?
हल्का स्मेल अनि के हो के हो क्या, फ्यास फ्यास कस्तो टाइपको क्या। म त माछा भने भनेको नि त, कि माछा मात्र झोला आउने होला कि फ्राई आउने होला भनेर।
मैले फ्राई सोचेको नि त मैले त।
साउथसँग मिसाएर पो आउने रहेछ।
मिठो छैन। नम्बर वानमा अस्तिको त्यो के अरे कालीगण्डकीमा मारेको माछा थियो क्या त्यो, अनि त्यो पछि गोच नमिठोमा।
त्यो त अलि कालीगण्डकीमा पारेको त अलिक मिठो थियो योभन्दा। माछा त अलि उस्तो थियो, झुम झुम टाइपको थियो नि त्यो त। त्यो त के हो कि स्वादै छैन के, टेस्टै छैन त्यो गोचको त।
गोच पर्ने त रिलिजै गरिदिनु भयो त। हुन त सहर पऱ्यो नि रिलिजै गर्ने भनेर आएको यार, खै त्यस्तो भइरह। पऱ्यो भने त उतै छोडिदिउँला नि, त्यत्रो हेल्प गरेर हामीलाई। अहिले उता गएर भेट्नुपर्छ।
ल आज चाहिँ गणेशबाट भेटियो। अब हामी चाहिँ जाँदै अगाडि
अझै डेढ घन्टा लाग्छ भन्छ के अरे।
हिउँदोको छ।
कर्णालीमा त अरूभन्दा नि फिसिङ भन्दा नि मोटो भ्लग जस्तो भएको क्या।
लास्टै गाह्रो भयो। त्यसभन्दा गणेश ब्रदरले धेरै हेल्प गरिदिरहेको।
कालीगण्डकी रे कर्णाली जतिखेर पनि झुक्किने। उता पारी चाहिँ अछाम भन्नुभयो है।
त्यो अछाम सुदूरपश्चिमको, अनि हामी अहिले यो भएको सुर्खेत।
हजुर हजुर।
अनि अलि अगाडि गएपछि दैलेख सुर्खेत अछाम हुन्छ कि।
यता तपाईँको अब यता
हामी जान्छ कुन साइडमा हो?
जाने चाहिँ यही साइड हो कि
सुर्खेतै पर्छ कि कता पर्छ हामी चाहिँ?
होइन,
त्यो दैलेखको जिल्ला पर्छ।
ए हामी चाहिँ
दैलेख सिमानामा जानुहुन्छ हजुर।
तपाईँहरूको त्यहाँ 8-9 वटा हुन्छन् कि
अनि दैलेख अनि अछामको सिमानामा ट्याक्क बस्ने हो कि हजुर।
ए दैलेख र अछामको बिचमा। ए ठिकै भयो नि त, नयाँ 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 जिल्ला अब। ल ल दाइ
अझै छन् लगभग 8-9 जिल्ला हुने भयो यो चाहिँ।
यसो टिकट
जाम जाम हामीलाई पनि।
ल यहाँदेखि दैलेख सुरु, सुर्खेत सीमा समाप्त।
समाप्त।
ल हामी जाँदैछौँ अब दैलेखतिर। है त।
ल सोध्दै नसोचिकन दैलेख पनि पुग्ने भयो है।
अब डोटी सोटी क्यान्सलको हान्नु होला जस्तो छ। यस्तो नि हिँड्ने नि सकिन्न।
ल
जाउँ। अहिले चाहिँ पोखराबाट ल्याएको पेट्रोल बल्ल हाल्न पनि भएन।
यहाँ पेट्रोल पम्प पनि रहेछ कि दैलेखमा? अलिअलि मात्रै रहेछ कि।
यता हाल्दैन त मजाले पुग्छ।
स्पोर्ट ठाउँमा पुग्छ नि त। अर्को तेल नि छ, फर्किँदा काम लाउँछ कि
पाइन्छ अरे बोतलमा नि।
आउँछ र। आमा पेट्रोल नै कति बढेको,
यता झन् महँगो रहेछ कि होइन?
यता महँगो रहेछ। म त 215 किनेको, यहाँ त 220 पुगिसक्यो। ए सिधै पुग्छ, स्पोर्ट ठाउँमा पुग्छ। के राख्ने नि
स्पट त अब उतै त हो नि, नजिकै हो। लगभग 15 मिनटभित्रमा पुगिहाल्छ नि स्पट त।
सोध्दै नसोचिकन दैलेख पनि पुगेँ। दैलेख र अछाम रे बोर्डरमा रे।
दैलेख त ठिकै छ कि नि हामी।
फाल्दैन एउटा त नफाल्नु है, अलिक
किन?
दसैँतिर फाल्नु।
कत्रो कत्रो पर्छ? कत्रो कत्रो पर्छ?
एक केजी कति भन्नुभयो?
कति कत्रो कत्रो पर्छ यहाँ माछा?
होइन, कत्रो कत्रो
खै ठुलो
ठुलो पर्छ?
10-15 किलो पनि पर्छ।
फ्युचर काले जुने हो क्या। र अनि अहिले चाहिँ हामी दैलेखमा पुगेँ। अनि यो पारी चाहिँ अछाम रहेछ। अछाम होइन भाइ, यो भाइ अछाम जिल्ला। कतिवटा जिल्ला घुमेँ त नि हामी भन्छ त।
आठवटा उता पारी हाल्यो बल्छीबाटको, अनि पारी गरेर अनि 9वटा टेकेर आउने।
त्यही हो त नि, 8वटा जिल्ला भयो। अब अहिले
यो पानी पारी जाने बित्तिकै डाइरेक्ट अर्को जिल्ला हो ठ्याक्कै।
ठ्याक्कै नौवटा हुन्छ। अब हेरौँ, हिजो खासै खेल्न पाएन, आजबाट चाहिँ पाउँछ कि।
हामीले त यहाँ लगभग यतैतिर मैले चाहिँ यसो विचार गरेँ, यो बजार नजिक छ, 2-3 दिन बरु यतै खेल्ने, रोटी सोटी बरु छाडिदिनु पऱ्यो।
डोटी नै हो, यहाँ डोटी जाने बाटो नि यही हो, तर
त्यस्तो हो कि रोटी भन्दा पनि चाके रोटी हुन लागिसक्यो, कहाँ जान्छ नि अब सकिन्न नि। बाबु ढुङ्गा नफेला नि त्यस्तो
4 घन्टा 4 घन्टा लाग्यो होइन हामीलाई यहाँ पुग्न कि।
ला। कहाँ दिनकै हिँड्न लाग्यो भने त मरिहाल्छ नि स्कुटीमा। यतै बाटो उतै जाउँ।
त्यो अब हामी के अरे डोटी जाने पनि प्लान थियो। यहाँबाट डोटी पुग्न लगभग राति पुग्छ भन्छ क्या, बिहान हिँड्यो नि अनि झ्याउ लाग्यो। अनि डोटी कहाँ यहाँबाट यो दैलेखबाट
यहाँबाट अझै यहाँबाट यहीँ आउनु 4 घन्टा लाग्छ हामीलाई।
न त डोटीमा नि पर्न त पर्छ, न त नेक्स्ट सिजन ट्राई गर्नु पर्ला नि डोटी।
नेक्स्ट सिजन गाडीमा आउँला नि, भ्लगबाट पैसा कमाएछ भने
केटाहरूलाई सबैलाई ल्याब बोकेर। ल टेन्सन चाहिँ कहाँ गर्ने त नि? मान्छे चाहिँ फेरि यहाँ जलाउँछ अरे क्या, फेरि यहाँ जलाएको मुढाहरू रहेछ।
केही हुन्न, मन्दिर सिङ्गो छ, केही नै।
टेन्ट कहाँ गर्ने? यहाँतिर मोबाइलमा चार्ज नै छैन, एकछिन चार्ज गरौँ है पावर ब्याङ्क हालेर। ल यता यहाँ दैलेखको भाइलाई पनि भेटेँ। नाम के हो बाबुको?
लक्ष्मण।
लक्ष्मण। मान्छेहरू कता कता जलाउँछ? ए आमा, त्यहाँ जलाउँछ अरे, यहाँ जलाउँछ अरे, यहाँ जलाउँछ अरे। हाम्रो टेन्ट यहाँ हामीसँग छैन त है, हामीसँगै बस्न टेन्टभित्र सब लजाउने रहेछ। ल हाम्रो खेल्ने जक्सन त यही हो क्या अरे। अब म त्यहाँ बसेर उता कास गर्दै यो दोभानमा खेल्छु क्या अरे। खै काले उता खेलिरह। हेरौँ अब के कसो हुन्छ। अब दैलेखले पताउँछ कि पताउँदैन। ए आऊ। अहिले चाहिँ म रापाला हानेर आएको के अरे। जस एकचोटि ठुङ्ग भएको थियो, त्यसलाई हुक हान्न सकेन। अनि अर्कोचोटि खाँदा चाहिँ हुक भएको थियो क्या अरे, भ्याटा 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 गरेर फुत्किहाल्यो। त्यस्तो ठुलो त थिएन, जस अलि आश लाग्यो।
अहिले फेरि एकछिन क्वाइट हुन छोडिदिएको क्या फुत्केर। अनि हामी चाहिँ फेरि यो चियान घाटमै बसेको कि योपालि पनि। त्यहाँ नि जलाउने रहेछ, यहाँ नि जलाउँछ, हाम्रो अगाडि पनि जलाउँछ, हामी ठ्याक्कै बिचमा छ क्या। त्यो अहिले काले चाहिँ आगो बाल्न ट्राई गरिरह। उता लाइटमा बाल्न के अरे खोलामा लाइट पर्छ भने देखाउन मिल्दैन। त्यही हो, अब एकछिन 15 मिनट क्वाइट हुन दिन्छु अनि त्यसपछि हान्छु।
लाइट त कहाँ छ यार?
उता जङ्की पऱ्यो भने त डाइरेक्ट यसै तर्न पर्ने रहेछ है, अलिक फोर्स रहेछ त पानी त। फेरि होइन काले होइन कि जस्तै उता नि भेल छ नि त, यता पऱ्यो भने त जान्छ है उता नि। डाइरेक्ट मेसिनसँग दिनु त होला उता बिचमा गएपछि त पुग्न होइन क्या। हाम्रो काँडा त्यस्तो भएर आउँछ होला, ठुलो पऱ्यो भने त उता समात्यो नि त।